जानुभयो, रण्डी जिन्दाबाद, रण्डी जिन्दाबाद भन्दै जानुभयो दुईचोटि।
रण्डी जिन्दाबाद, रण्डी जिन्दाबाद।
ठुलो मान्छेले के भन्दा नि हुन्छ? ठुलो मान्छेलाई खोइ कोही बोल्नु भयो? कोही बोल्न सक्नु भएन? यहाँ रण्डीको विकृति के भने?
घरमा रण्डी बालेको त अनि त्यसले चाहिँ नभने के गरौँ? एउटा उसको घरमा गोर्खाको आफै आएर बस्छ, त्यहाँ आएर केही निकाय भयो त्यो।
अनि मेयरको घरै त्यस्तो छ त। उहाँले केही निकालिदिनु भन्दा उहाँले यताउता बोल्दा केही निकाल्नु भयो, यो तरिकाले चलौँ हामी, यो तरिकाले यो विकृति हट्छ भन्नुभयो उहाँले। भन्नु भएन। खै कसैले केही भन्नु भएन, कोही बोल्नु भएन। उहाँले के भन्नु, बोल्ने कुरा भन्नुभयो, रण्डी विकृति अरे, रण्डी जिन्दाबाद अरे, अनि त्यहाँ चाहिँ कस्मेटिकको जिन्दाबाद अरे, यहाँ रण्डीको जिन्दाबाद अरे।
छैन मेरो घरमा होटल गर्ने, म त भन्छु अहिले पनि छोड्दे। यो पत्रकारको खेती भइरहेछ क्या। सक्नुहुन्छ भने मैले के अरे भने डिएसपी साहेब, इन्सपेक्टर साहेब निकालिदियो। बडा गाह्रो, एकपटक भाडा दिइसकेपछि मुन्ट्याउन बडा गाह्रो हुनेछ। यो झिकी गुम्टा पनि के अरे यो भाँडा कुँडा पनि कता के गर्नु, त्यो के अरे लछार पछार गर्न पनि सकिएन। त्यसकारण हामी कस्तो समाजको निर्माण गर्दैछौँ, हामी कस्तो समाजको निर्माण गर्दैछौँ। मैले एकपटक व्यङ्ग्य गरेको छ 10 वर्ष इटा के अरे ललितपुर चोक रण्डी जिन्दाबाद, मैले भने रण्डी जिन्दाबाद। किन? यही के छ भने बेस्या गर्ने रण्डीहरूको कारणले चाहिँ ललितपुर चोकमा चाहिँ बढी चल्दो रहेछ कस्मेटिक, धेरै लिपस्टिक उनीहरूले चल्दो रहेछ क्या। बेथरे लुगाहरू पनि उनीहरूले किन्दो रहेछ। यहाँ होटल त्यहाँ लिपस्टिक, त्यति मात्र घर भाडा पनि चल्दो रहेछ। यहाँ रण्डी त्यहाँ घर भाडा। हेर्नुहोस् होली इकोनोमीलाई के अरे त्यो गर्दो रहेछ। त्यसैले मैले भने दबाई दोकान पनि चल्दो रहेछ क्या। ओ यहाँ जितेन्द्र छ, एक दिन ऊ गएको थियो कहाँ, म थिएँ, अङ्कल मलाई यो ट्याब्लेट they न भनेर भन्छ क्या। आयो दुईवटा नानीले के रहेछ त्यो भनेको चाहिँ त्यो खाएपछि 3 महिनासम्म पेट बोक्दैन, दबाई त्यहाँ चल्दो रहेछ। लग्ने मान्छे आउँछ के छ भने कन्डम धेरै खोज्दो रहेछ, कन्डम व्यापार पनि त्यहाँ चल्दो रहेछ ललितपुरमा। त्यसैले भने रण्डी जिन्दाबाद, घर भाडा पनि लाग्छ। अनि के छ यो थुन्ने, यहाँ कतिजना मान्छे लोग्ने मान्छेहरू छन्, मनोरञ्जन गर्नलाई के छ भने फेरि मान्छे चाहिएछ। सब को को छिर्छ के छ भने यहाँ चिन्दछु किन भन्नु। त्यसकारण के सबैले हातमा के छाती राखेर भन्नु पर्यो, मनोरञ्जन गर्न के छ रण्डी नै चाहिएछन्, घर भाडा लाग्न रण्डी चाहिएछ, कन्डम बेच्न रण्डी चाहिएछ, पिल्स बेच्न रण्डी चाहिएछ, रण्डी जिन्दाबाद। कुरा यस्तो कुरा। त्यसकारण के छ भने यो ठाउँमा मात्र होइन, पुरै इटहरी बदनाम छ। म काठमाडौँ जान्छु मेयर, ए तिम्रोमा के अरे यौन धन्दा धेरै चल्छ भनेर भन्छ मलाई हाई लेभलका मान्छेलाई। मैले भने सहर यस्तो चिज हो, सहरमा विकृति हुन्छ, सहरमा धेरै खाले विकृति हुन्छ। त्यो विकृति विसङ्गति विरुद्ध लड्ने पनि हामी नै हो। अलिकति अब म त के अरे कम्युनिस्ट हो, माओ सेतुङको पनि यसो रचना हेरेको माओवादी साथीहरू छ कि छैन? ए पूर्व माओवादी के भन्छन्, सबैभन्दा क्रान्तिकारी को हुन्छ? घुमन्ते विद्रोही। घुमन्ते जसको खाइ जीविकाको सबै कुरा के छ भने समाजले खोसिदिएको हुन्छ। त्यसले गर्दा चाहिँ त्यो चोर्न लुट्न वेश्यावृत्ति गर्न पनि त्यो पछि पर्दैन, त्यसलाई संस्कारी समाज दिएर भने त्यो सबैभन्दा बढी क्रान्तिकारी हुन्छ। माओवादीले पहिलो संविधान सभामा जित्यो नि, सबै होटलवालाहरू माओवादी रहेछ काठमाडौँमा, यतै उधिको बुझ्नुभयो नि त। हो, अहिले के अरे माओवादी पार्टीमा आइसक्यो, सरकारमा छ। त्यसकारण के छ भने राजनीतिक दल, नागरिक समाज, उद्यमी व्यवसाय होटलै गर्न नपाउने भनेर भनौँ नि त। हाम्रो इटहरीको पनि पहिलो आधार भनेको कृषि नै हो। त्यसपछि के छ भने अन्ध व्यापार, होटल के इत्यादि। त्यसकारण होटललाई घरै नदिने होइन, तर घर दिनेले चाहिँ के छ भने भन्नु पर्यो क्या। मैले यसो हेरेँ, म त कानुनको विद्यार्थी होइन कि यो के अरे यस्तो के अरे पेसामा लगाउने मान्छे लाग्ने लगाउने, वेश्यावृत्तिमा लाग्ने लगाउने र वेश्यावृत्तिलाई मद्दत पुग्ने गरिकन घर दिन्छ भने त्यसलाई पनि कारवाही हुन्छ। मैले भने ए मनोज, साला त के के गर्छ, अब तेरो कारणले मेरो हुँदैछ। मैले अस्ति रिसाले बोर्ड पनि फालेँ। बोर्ड छ अहिले चढे लिए के छ र खुकुरी अनि बोर्ड फालिदिएँ मैले। निकाल, तै पनि लिँदैन, लात्ताले दिनु, अब बोर्डै फालिदिइसकेँ मैले। अनि के अरे त्यो खुकुरी निक्लेर लिएर भन्छ त मेरो खुकुरी लिएर काट्न निक्लेछ रामप्रसाद चौलागाईलाई। मेरो बौलायो, मेयरको दबाई गर। मेरो दबाई होइन, धेरै मान्छे बौलाउँदैछ अब, उनीहरूले दबाई गर्नुपर्छ। बिहानमा के छ डिप्रेसनको दबाई थप, बेलुका एक क्वार्टर खाँदैछ अर्को थप, अर्को थप, धेरै बौलाउँछ मेरो कारणले। अब म बौलाउने होइन, एकदम फ्रेस छु म, बुझ्नुभयो नि पत्रकार साथीहरू। ए पत्रकार त तिम्रो अगाडि आउन त अब डराउँछ, हेलमेटै लाउनु पर्छ। खोइ पत्रकार सामने आइरहेको छ त, नाकको हड्डी भाँच्छ भनेको मात्रै हो, अरूले त भाँची नै दियो। अलिकति म त्यस्तै खालको मान्छे हो, कहिले काहीँ के छ भने फौजदारी पनि गर्छु। गौतम बुद्ध के राजनीति गर्नलाई के सन्यास लिएको घर गृहस्थीबाट। गौतम बुद्धहरूले राजनीति गर्दैन, राजनीति गर्ने मान्छे कहिलेकाहीँ फौजदारी गर्छ। केपी ओली झापामा टाउको काटेको, अनि के छ भने माधव नेपाल प्रचण्डले 17,000, गिरिजा बाबाले प्लेन हाइज्याक गरेको, राजनीति यस्तैले गर्छ अक्सर। सम्राट अशोकले कति मारे। त्यसकारण के छ भने मेरो कहिले काहीँ के छ भने घुसै लगाउँछु, घुसा साला भ्रष्टाचारीले फुल भाँडा लाउँछु, समातेकै हो कठालो, समातेकै हो, राजीनामा दे। अर्कोलाई के यिनीहरूले भनेकै हो, get out, you corrupt, your job is finish, कुरो त्यस्तो हो। त्यसकारण मैले यहाँ भनिरहेको छु त्यस्तै पनि तेरो घर भाडाको के छ भने एग्रिमेन्ट क्यान्सल, हुँदैन यस्तो के छ भने गलत धन्दा इत्यादि। रिसाले फालिदिए। त्यसकारण म त गलत धन्दालाई प्रमोट गर्दैन, बरु ताला लगाइदिन्छु घरमा 20,000, 5 कोठा तल 5 कोठा माथि, 10 कोठाको के अरे 20,000, सटरको एउटा सटरको 20,000 छ, मलाई मतलब छैन क्या। अनि द्वारिक चौधरीले चाहिँ पालेको छ होटलवाला रन्डीलाई, रण्डी जिन्दाबाद। मैले किन भने यहाँको कारणले लैपो चोकमा व्यापार फस्टाएको छ। रन्डीले पैसाले बियर खान पुग्दो रहेछ, तुम्बा खान लैपो गएको रहेछ। तुम्बा पनि चलेको छ रन्डीको कारणले, गलवाला लागेको छ रन्डीको कारणले, पेस्ट बिकेको छ रन्डीको कारणले, क्रिम बिकेको छ रन्डीको कारणले, पिल्स बिकेको छ रन्डीको कारणले, दाल बिकेको छ रन्डीको कारणले। रण्डी जिन्दाबाद बोल्नेवाला छ कोही? त्यसकारण के छ भने यो धन्दा गलत धन्दा जुन भइरहेको छ बदनाम। यहाँ त हाम्रो चेली छोरी पनि हिँड्नु हुँदैन। यसो के छ हाम्रो चेली छोरीमा चिटिक्क परेर हिँड्नु मात्रै क्या च्वाट माल गएछ है, माल ए माल हो भन्छ क्या, हाम्रो चेली छोरी पनि माल। यो के छ भने त्यसकारण होटल चलाउनेले पनि मर्यादाभित्र चलाउनुहोस्, घर भाडा दिनेले पनि मर्यादामा चलाएको छ कि छैन भने वाच गर्नुहोस् र त्यसलाई भन्नुहोस्। मैले त फालिदिएँ अस्ति। लो यति नै हो मेरो लागि, भाषण गर्न मलाई आउँदैन, मैले बोल्ने यस्तै हो। तपाईँलाई यो काम गरेकोमा म धेरै धेरै धन्यवाद। कहिले यस्तो हुन्छ भनेर मैले पर्खिरहेको थिएँ। धेरै धेरै धन्यवाद टोल विकास समितिलाई। ल नमस्कार।
चित्त बुझेन उहाँले। के रण्डी जिन्दाबाद यस्तो के यहाँ आएर पनि भन्नुभयो रण्डी जिन्दावाद भन्दै उता जानुभयो। उहाँले त्यस्तो भन्ने होइन नि त, उहाँ ठुलो मान्छे हो, ठुलो मान्छेले जे पनि भन्न मिल्छ त। यो हो, यसो गर्ने हो, यसलाई यो तरिकाले लाने, यसरी निर्मूल हुन्छ भनेर पो उहाँले भन्नुपर्ने त। रण्डी जिन्दावाद रण्डी जिन्दावाद भनेर त भन्ने कुरा हो त। उहाँले ठुलो मान्छेले जे बोल्दा नि हुन्छ, कानुन छैन, कानुन भनेको हामी सानोलाई मात्रै हो, त्यो भन्ने कुरा होइन नि। यहाँ हामी तिनजना पनि त्यसै भन्दै जानुभयो, रण्डी जिन्दावाद रण्डी जिन्दावाद भन्दै जानुभयो।
रण्डी जिन्दावाद रण्डी जिन्दावाद।
ठुलो मान्छेले जे भन्दा नि हुन्छ, ठुलो मान्छेलाई।